होइन, राम्ररी देखेको छ, पिङ्क कलर सुहाउँदो रहेछ, कपाल सपाल पनि बनाएर माथि उता रोज पनि हालेर आएको छ उतापट्टि छ फेरि होइन, राम्ररी देखेको छ।
म उता अमेरिका हुँदादेखि नै मैले उहाँलाई सोसियल मिडियाहरूमा देखि नै रहेको थिएँ। उहाँ त अब फेमस भइहाल्नु हो होइन, सो देखेको थिएँ पहिलादेखि।
त्यस्तो खोजेको चाहिँ छैन, खोज्नु त खोज्छु तर फेरि उनी हुँदैन कि खोजेको चाहिँ छैन, त्यस्तो अलिकति उनै छ, स्याड लाइफ छ मेरो।
यो कार्यक्रमलाई सहज किसिमले चलाइदिइरहनु भएको छ। र हुन त मलाई उहाँले पहिलोचोटि बोल्न दिनुभयो कि चलचित्रमा किन आउनुभयो भनेर। त्योभन्दा अगाडि चाहिँ म यस चलचित्रको राम्रो पक्ष भनौँ, अझ राम्रो पक्ष अथवा यो चलचित्रका सबै कुराहरू आम श्रोता दर्शकहरूमा पुर्याइदिएर चलचित्रलाई सफल बनाउन हातमा हात जोडेर तपाईँहरू हामीसँग आजदेखि लाग्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले नै तपाईँहरू यहाँ उपस्थित हुनु पनि भएको छ। त्यो हिसाबले तपाईँहरूलाई चलचित्र बेहुलीको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ, तपाईँहरूलाई स्वागत छ। र यो चलचित्रमा किन जोडिएँ भन्ने कुरामा चाहिँ म पहिलो के सम्झिन चाहन्छु भने हामीले यो चलचित्रको कथाको सुरुवात आजभन्दा लगभग 2-3 वर्ष अगाडि नै गरेका थियौँ। माधवजी लिएर मैले त्यो बेला नै सुरुवात गरिसकेको थियौँ र माधवजी र मेरो सहकार्य धेरै अगाडिदेखि छ। हामीले नबोली नबोली भन्ने गीत होस् अथवा धरती आकाश गीत होस्, काले केटा गीत होस्, ती सबै गीतमा उहाँले निर्देशनको हिसाबले पनि कथाको हिसाबले त्यसमा पनि उहाँले आफ्नो किसिमको पटकथा हाल्नु भएको थियो। त्यो बेलादेखि हामी सहकार्य गरेका थियौँ र एउटा चलचित्र चाहिँ बनाउने भनेर हामी त्यो बेलादेखि नै थियौँ। र बिचमा उहाँ र हाम्रो शशान्तजी, मैले शशान्तजी भन्छु, हुन त आजभन्दा 20 वर्ष अगाडि उहाँले मलाई म्युजिक एरेन्जमेन्ट गराउनलाई मेरो स्टुडियोमा आउनु भएको हुनु, उहाँ सिङ्गर हो। त्यो बेलादेखि नै हामी नजिक छौँ र उहाँले होस्टल बनाइसकेपछि माधवजी र उहाँले नै यो कथा नभए दुइटै कम्पनी मिलेर जाउँ त भनेर फेरि उहाँहरूले प्रस्ताव गर्नु भइसकेपछि हामी सहकार्यमा जुट्यौँ। र सहकार्यमा जुटिसकेपछि मलाई के खुसी लागेको छ भने चलचित्रको नाम बेहुली पायौँ। आज म यो बेहुली चलचित्रको नाम हामीले पाइरहँदाखेरि म विशेष धन्यवाद चाहिँ निर्माता रोहित अधिकारीजीलाई दिन चाहन्छु, किनकि उहाँले यो बेहुली भन्ने आफ्नो ब्यानरमा दर्ता गरिसक्नु भएको थियो। हाम्रो कथामा बेहुली चलचित्रको नाम चाहिएपछि हामी विकास बोर्ड जाँदाखेरि नाम दर्ता अलरेडी थियो र हामीले अनुरोध गरेपछि उहाँले यति सहजै यो टाइटल हामीलाई दिनुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहीँबाट बेहुलीको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो नाम उहाँको कारणले नै हामीले पाएका हौँ।
राम्रो सिनेमा बनाउने कोसिस छ मेरो तर्फबाट। योभन्दा पहिला गरेका सिनेमाहरूभन्दा अझै अब्बल र त्यसका कमी कमजोरी पनि घटाएर अझै राम्रो सिनेमा लेख्ने कोसिस गरेको छु। अब त्यो पर्दामा आइसकेपछि एज अ सबै आर्टिस्टले पर्फर्मेन्स गरिसकेपछि, हाम्रा राम्रा मान्छेहरूले खिचेपछि, राम्रा मान्छेहरूले मेकअप गरेपछि सबै कुरा राम्रो हुन्छ भन्ने आश छ। मैले धेरै बोलिनँ, सरले धेरै कुरा बोलिसक्नु भएको छ। विशेष आभार धन्यवाद चाहिँ यहाँ दिन चाहन्छु कि अर्जुन सरसँगको त्यो लामो सहकार्य अझै लामो रहोस्, म त्यति नै भन्न चाहन्छु। Thank you so much.
Hostel थ्रीले भनौँ न एक लेभलको रिजल्ट पाएको थियो। हामी नयाँ थियौँ, धेरै दुःख गरेर बनाएको थियौँ। पछि कन्टिन्यू होस्टेल गर्ने कि भन्ने पनि कुरो भएको थियो। बिचमा हामीले अघि भनेर एनाउन्स पनि गरेका थियौँ। तर यसो सोच्दाखेरि चाहिँ अब यिनीहरूलाई होस्टेल बाहेक फिल्म बनाउन आउँदैन क्या हो भनेर हामी खासमा ब्रेक गर्न खोजिरहेको थियौँ। बिचमा एउटा केही चाहिँ चिज कन्टेन्ट चाहिँ ल्याउनुपर्छ हामीले, अनि त्यही हिसाबमा चाहिँ यो खासमा अलरेडी भनौँ न एउटा स्क्रिप्ट एउटा लगभग तयारी अवस्थामा थियो। पछिल्लो समय केही चल्यो होला होइन। अन्त त्यो स्क्रिप्ट अनि अरुण सरले पनि फिल्म बनाउने भन्ने कुरो भइरहेको थियो त्यो बेलामा चाहिँ भनौँ न। खासमा अरुण सर मेरो गुरु पनि हो है। उहाँले गीत लिएर आएको कुरा गर्नुभयो, उहाँले मलाई 20 वर्ष अगाडि भोकल पनि सिकाउनु भएको छ, मेरो गुरु पनि हो। एउटा गुरु चेलाको कम्बिनेसन माधव सरसँग जुन एउटा ट्युनिङ मिलेको थियो होस्टेल थ्रीमा, एउटा भनौँ न फिल्म सफल हुनलाई डिरेक्टरको मात्र कहिले पनि हात हुँदैन, एउटा टिमको हात हुन्छ र मैले एकदम पर्फेक्ट टिम पाएको छु। डेफिनेटली अब भदौ 12 गते त्यसको रिजल्ट आउँदैछ। Thank you so much.
Hostel 3 पहिलो फिल्म थियो, एकदम राम्रो सफलता पाएको थियो यही टिमबाट र फेरि यही टिमको अर्को फिल्म प्लस हाम्रो प्रिय दाई Arjun Pokharel the divine music with collab टाइप्समा बेहुली आउँदैछ। आशा छ यो पनि अझ त्योभन्दा राम्रो हिसाबले हल हलमा चल्छ र हामी सबैलाई राम्रो हुन्छ भन्ने आशाका साथ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म त स्पेसली ग्रेटफुल पनि छु एकदमै, किनभने जहिले पनि शशान्त दाइले पदम भाइ भनेपछि म केही पनि नसोची ब्लाइन्डली ट्रस्ट गरेर आउने मान्छे र म केही राम्रै गर्छु भनेरै सोचेको छु योपालि पनि। अनि अघि नै डेट भनिहाल्यो भदौ 12मा, त्यति बेला अब के कसो काम हुन्छ त्यति बेला थाहा पाउँछ हजुरहरूले। अहिलेलाई चाहिँ साकाला बिन्दु।
सायद यति धेरै क्यामेराको अगाडि म आउनलाई 6 वर्ष लागेछ। 6 वर्ष अलिकति म देशभन्दा बाहिर थिएँ, त्यस कारणले गर्दाखेरि मेरो लागि कति धेरै नयाँ पत्रकार साथीहरू हुनुहुन्छ होला, तपाईँहरूको लागि पनि म थोरै नयाँ नै हुँ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु अर्जुन पोखरेल सरलाई।
म विगत 2 वर्षदेखि चाहिँ अब चलचित्र क्षेत्रमा फेरि आउनुपर्छ, किनकि आफ्नो यो 12-13 वर्षको चलचित्रको विगतको यात्रालाई मैले टुङ्ग्याउनु हुँदैन भनेर म 2 वर्ष अगाडिदेखि म तयारीमा लागेकै थिएँ। तर त्यसको लागि मलाई दुईवटा चिज चाहिएको थियो, एउटा राम्रो टिम र एउटा राम्रो कथा। 4-5वटा टिमसँग र 4-5वटा कथावस्तु पढ्दा पढ्दै सबैभन्दा बढी मलाई यसले एट्र्याक्सन गर्यो। अनि आजको यो यङ स्टारहरूसँग जोडिएर काम गर्न पाउँदा मेरो यो 6 वर्ष पछाडिको के भन्ने यसलाई ग्याप भन्ने कि कमब्याक भन्ने, अथवा तपाईँहरूले मिलाएर बुझिदिनु होला। यो 6 वर्ष पछाडिको यो कमब्याक सायद मैले सोचेको भन्दा पनि राम्रो हुनेछ होला। अब फ्लोरमा हामी चाँडै नै जाँदैछौँ। केही समय पछाडि यसका टिजर ट्रेलरहरू आए पछाडि पनि मेरो यो चलचित्रको लागि तयारी कस्तो थियो भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। बाँकी कुराहरू अब भदौ 12मा मुभी अब लाग्दै नै छ। अर्जुन पोखरेल सर, माधव सर लगायत शशाङ्क सर र यङ स्टार साथीहरूसँग सहकार्य गर्दै गर्दाखेरि जुन आशा छ त्यो आशा पुरा हुन्छ भन्ने आशा राखेको छु। Thank you so much.
आजको शुभ दिनमा हामी कार्यविनायकमा आएर बेहुली चलचित्रको शुभ मुहुर्त गर्न पाउँदा धेरै खुसी फिल भइरहेको छ। अल्सो मलाई एकदम भाग्यमानी फिल भइरहेको छ, किनकि करियरको फर्स्ट इयरमै मैले यस्तो राम्रो टिम, यस्तो राम्रो स्टोरी र यस्तो राम्रो को एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु। सो त्यसको लागि म अर्जुन सर, माधव सर अनि हाम्रो शशाङ्क सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो साइडबाट 100% दिनेछौँ र आशा गर्दछौँ कि फिल्म एकदमै राम्रो सुपरहिट ब्लकबस्टर हुनेछ। धन्यवाद।
यो हाम्रो मेरो पहिलो चलचित्र होस्टेल 3बाट चाहिँ मलाई हजुरहरूले पनि एकदम साथ सपोर्ट दिएर मलाई एकदम माथिसम्म पुगाउनु भयो। अनि त्यही विश्वास नै त्यो देखाएर हामीलाई फेरि मलाई शशाङ्क सरले, अब हाम्रो टिमले, अर्जुन सरहरू सबैजना हाम्रो प्रोडक्सन मतलब प्रोड्युसर डिपार्टमेन्टदेखि लिएर हाम्रो डिरेक्सन डिपार्टमेन्ट सबैजना टिमले नै मलाई सम्झेर फेरि एउटा जिम्मेवारी दिनुभएको छ। आशा छ म आफ्नो 100% दिनेछु, एकदम आफ्नो लागि पर्नेछु अनि यो फिल्मलाई पनि अझै माथिसम्म लग्ने एकदम कोसिस रहनेछ। भनौँ न अब होस्टेल 3मा चाहिँ अलिकति न्यू जेनेरेसन टाइपको एउटा मुभी थियो, एउटा भनौँ न सबै नयाँ चेन्जेस टाइपको एउटा मुभी थियो। अनि अब चाहिँ अलिक डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट टेस्टवाला मुभीमा पनि काम गरौँ भन्ने मलाई चाहिँ एकदम लागिरहेको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ म मतलब शशाङ्क सरहरूले एउटा राम्रो स्क्रिप्ट लिएर आउनुभयो अनि यसमा काम गर्न पाइयो। एकदम धन्यवाद पनि भन्न चाहन्छु सरहरूलाई, जसरी मलाई विश्वास देखाउनु भएको छ। म विश्वास तोड्ने छैन हजुरहरूको, म आफ्नो 100% दिनेछु। अनि सबै मिडिया साथीहरू, मिडिया हाम्रो दाजुभाइहरू सबैलाई पनि एकैचोटि धन्यवाद भन्न चाहेँ। भनौँ न म हामीलाई यहाँबाट यसरी खिचेर लगेर स्क्रिनमा सबैजना मान्छे अडियन्स माझ पुगाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो अब को एक्टरहरू हुनुहुन्छ सब, दिब्या हुनुहुन्छ, पदम दाहरू त सबैजना हाम्रो पहिल्यै टिममा थियौँ भनौँ न। एन्ड दिब्या चाहिँ नयाँ जो जोइन भएको छ, आशा छ एकदम रमाइलो हुनेछ काम गर्नको लागि। And thank you so much everyone, जति पनि जना आउनुभयो एकदम धन्यवाद छ। आजको मतलब बेहुलीको यो प्रोग्रामलाई, हाम्रो यो शुभ मुहुर्तलाई एकदम शुभ बनाइदिनु भयो हजुरहरू आएर। Thank you so much, धन्यवाद धन्यवाद।
किन तपाईँलाई कति स्क्रिप्टहरू आए, कति रिजेक्ट गर्नुभयो र किन बेहुलीलाई तपाईँले एक्सेप्ट गर्नुभयो?
एकदम है राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि अब एक वर्ष मैले ग्याप लिनुको कारण चाहिँ अहिले हतारमै यताउति गरेर हरेक मुभीहरू है मतलब विषयवस्तु नहेरिकन गर्न थाल्यो भने पछि आफैलाई नराम्रो हुन्छ कि जस्तो पनि फिल भयो होइन। अनि होस्टेलभन्दा अलिकति डिफ्रेन्ट टाइपको मुभी, अलिकति भनौँ न अलि भनौँ न फ्यामिली ड्रामा सब कुरा भएको मसलादार टाइपको मुभी चाहिँ गर्न मन थियो। अनि त्यही भएर पनि अब शशाङ्क सरहरूसँग काम गर्न पनि, हाम्रो यो जुन टिम छ यो टिमसँग काम गर्न पनि अलिकति मलाई सहज फिल हुन्छ, अलिकति इजी फिल हुने भएर चाहिँ उहाँहरूले आफै इजी फिल गराइदिनुहुन्छ। अनि त्यो भएर पनि मैले चाहिँ बेहुलीलाई एक्सेप्ट गरेँ। अनि स्टोरी एकदमै राम्रो छ, एक वर्ष कुरेको छु, केही कारणले कुरेको होला है, एकदम राम्रो छ स्टोरी राम्रो भएर मैले रोक्नै सकिनँ आफूलाई। एन्ड त्यही हो, आशा छ हाम्रो भदौ 12 गते जुन रिलिज मिति राखेका छौँ त्यसमा सबैजनाले हजुरहरूले पनि लगायत सम्पूर्ण अडियन्सहरूले हामीलाई यसरी नै साथ दिनुहुनेछ। Thank you so much.
हामीले सुनेको चाहिँ कुलबाई चाहिँ विशेष स्टोरी भन्दा पनि कहिलेकाहीँ चाहिँ आर्थिक कुराहरू पनि नमिल्दाखेरि स्क्रिप्टहरू रिजेक्ट गर्ने गरेको भन्ने पनि सुनेको छ। के छ कुलबाईले बेहुलीबाट कति रकम लिएका छन् त?
रकम
उहाँले दिँदा छ।
पारिश्रमिक त्यस्तो पारिश्रमिक म त्यस्तो पनि छैन होइन, त्यस्तो छैन, मतलब पारिश्रमिकको त्यस्तो खाँचो चाहिँ पर्दैन जस्तो छ कुलुबाईलाई, त्यति गर्छ। पारिश्रमिक त्यस्तो छैन, म विषयवस्तु त हेर्छु, नत्र पारिश्रमिक दिने मान्छेहरू यताउति भनौँ न आउने मान्छेहरूसँग धेरै सहकार्य गर्न सकिन्थ्यो होला। तर मैले विषयवस्तु चुज गरेँ, आफ्नो टिम चुज गरेँ, एउटा भनौँ न दाजुभाइको एउटा जुन ट्रस्ट छ हामीहरू बिच यो टिमसँग, त्यो चुज गरेको छु। अनि त्यहीलाई नै लिएर त्यही कुरा पर्दामा उत्रिन्छ जस्तो लाग्छ। जुन हाम्रो काम गर्ने शैली यताउति हाम्रो सरहरूले जुन सहज तरिका बनाउनुहुन्छ त्यही कुरा नै पर्दामा आउँछ जस्तो लाग्छ। एन्ड एकदम खुसी लाग्छ, कामभन्दा पैसाभन्दा पनि हाम्रो टिम यस्तो राम्रो टिम छ। म दिव्यासँग काम गर्न पाएको छु, मेरो दाइ पदम दा सिक्किमबाट आउनुभएको छ होइन, फेरि एन्ड भाइ भनेर आउनुभएको छ, त्यसैले त्यही नै भन्न चाहन्छु। हजुर,
शशाङ्क सर के भन्नुहुन्छ यो विषयमा, पारिश्रमिक विषयमा?
पारिश्रमिक कुरामा पारसले भन्दैसक्यो त ल है।
पारसलाई पारिश्रमिक नै नदिएर काम गराउँदै हुनुहुन्छ यहाँ
अब यस्तो है, थोरै अब मिलाएरै बुझ्नु ठ्याक्कै।
कि त पर्सेन्टमा हो?
पारसलाई हामीले भनौँ न कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ जुन तरिकाले भनौँ न फर्स्टमा पनि हामीले सपोर्ट गरेका थियौँ, उसले कहिले पारिश्रमिकको कुरै गर्दैनन्। उसले बिचमा पनि तपाईँहरू भनौँ न एउटा यति हाई एमाउन्ट पनि अफरहरू भएको थियो भनौँ न, कति हाम्रो थ्रुबाट आएको होला। उसले कहिल्यै पनि त्यो मनी भन्ने कुरालाई, पैसालाई उसले सेकेन्डरी कुरा राख्छ। जहिले पनि स्क्रिप्टलाई नै उसले होइन मेन प्रायोरिटीमा राख्ने गरिरहेको छ। अनि लकिली भनौँ हामीले पनि बिचमा होस्टेलभन्दा अगाडि एउटा प्लान गरिरहेको बेलामा बेहुली जोड्यो अरुण सर र माधव सरको राम्रो स्क्रिप्टमा। अनि पारिश्रमिकको कुरा चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही छ, तर एउटा कुरा के बुझ्नुभन्दा पारसले कहिले पनि मलाई यति चाहिन्छ भनेर कहिले पनि भन्दैन उसले। बरु स्क्रिप्टलाई राम्रो बनाऊँ, मेकिङ राम्रो बनाऊँ होइन, त्यो अनुसार हामीले टिम पनि सेटअप गरेका छौँ। त्यो अब पारिश्रमिक कुरा अब आफै मिलाएर बुझ्नु होला।
तपाईँले यो स्क्रिप्ट पनि पढ्नु भएको छ।
भनौँ न अब एकचोटि अब सरहरूले मलाई होस्टेल 3मा यस्तो विश्वास गरेर, हाम्रो माधव सरले, हाम्रो शशाङ्क सरले यस्तो विश्वास गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। मतलब स्क्रिप्ट सुने त्यति, त्यसपछि चाहिँ मलाई के भएको थियो भन्दाखेरि सरहरूको चाहिँ एउटा एक लेभलको चाहिँ हुन्छ है भन्ने चाहिँ म चाहिँ सोचेर हिँडेको हुन्छु त्यो चाहिँ। अनि पछि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट सुन्दाखेरि झन् वाउ फिल भयो आफूलाई है, झन् अब रमाइलो रहेछ, यस्तै टाइपको मलाई गर्नु मन थियो भन्ने कुरा आयो। त्यसपछि अनि अझै भनौँ न अब यस्तो फिल्ममा सङ्गीत पनि मिठै हुन्छ होला भनेर चाहिँ हाम्रो अर्जुन सरको झन् भयो होइन। त्यसपछि त मैले अनि भनौँ अब राम्रो बन्छ होला मुभी भन्ने फिल भएर आफूलाई विश्वास पनि अब शशाङ्क सरहरूलाई पनि प्लस हाम्रो अर्जुन सरलाई पनि, माधव सरलाई पनि, सम्पूर्ण जति पनि हुनुहुन्छ। सङ्गीत अस्ति मैले त्यो एउटा एक लेभलको स्याम्पल भनौँ न बनाउनु रेड तयार गर्नुभएको रहेछ अर्जुन सरले। एउटा म्युजिकले पनि मलाई तानेको जस्तो लाग्छ है, एउटा गीत सङ्गीत पनि भनौँ न म आफै पनि गीत सङ्गीत पनि गरिरहेको हुन्छु है। अनि गीत सङ्गीत पनि यो राम्रो छ जस्तो लाग्छ, यो मुभीको एकदम दामी लागेको थियो मलाई, अनि त्यो कुराले पनि तान्यो। विश्वास त म गर्छु सबैलाई भनौँ न, विश्वास नै गरिरहेको हुन्छु। एन्ड हाम्रो पदम दा सबै एउटा पुरानो टिम भएर पनि अझै काम गर्नु अझै रमाइलो हुन्छ कि जस्तो भयो।
त्यो त बेहुलीमा फरक भूमिका फरक भूमिका भनिरहनु भएको छ, म फरक अवतारमा देख्न पाउनुहुन्छ भन्नुभएको छ, के छ त फरक बेहुलीमा तपाईँको चाहिँ?
हजुर हजुर। अब होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि
दिव्याजी देखेर हो कि के हो? दिव्याजी भएर हो?
होइन। दिव्याजीप्रति पनि मतलब त्यस्तो भनौँ न उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न, अनि एकदम एकदम उहाँसँग काम गर्न पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है।
त्यो चाहिँ अलिक पछि नै छ अहिले होइन, अब यसो अलिक पछि नै छ, मैले प्लान गरेको छैन बेहुली बन्ने।
ओके, कुलबोई चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, कसरी हेरिराख्नु भएको थियो? अब कुलबोईसँग I think कुलबोई चाहिँ तपाईँको बेहुला हुँदै हुनुहुन्छ क्या अहिले चाहिँ?
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र होस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ। सो म एकदमै एक्साइटेड थिएँ उहाँसँग काम गर्न। हजुर।
तपाईँलाई चाहिँ एउटा हुन्छ नि, एउटा छुट्टै पहिचान छ क्या तपाईँको। अब यो चाहिँ एउटा भार हुन्छ नि, भार लिनको लागि चाहिँ किन रेडी हुनुभयो तपाईँ? एउटा छुट्टै पहिचान बनाइसक्नु भएको मान्छे, त्यसरी नै चिनेको मान्छे र अब निर्माताको रूपमा आउँदै गर्दाखेरि चाहिँ त्यो छुट्टै भार हुन्छ नि त, र रिस्क लिएको जस्तो पनि देखिन्छ। किन तयार हुनुभयो यो रिस्क लिनको लागि चाहिँ?
अब सिनेमाको निर्माण त पक्का पनि जटिल छ नै, तपाईँले जुन राख्नु भएको छ प्रश्न। तर म निर्माताको रूपमा योभन्दा धेरै अगाडिदेखि नै के चाहिँ काम गरिरहेको थिएँ भने मेरो the divine म्युजिकबाट आउने 90% गीतको प्रड्युसर मै हुँ। चाहे त्यो नबोली नबोली होस्, धरती आकाश होस्, काले केटा होस्, जुन यी गीतहरूका निर्माता मै हुँ अथवा मैले लगानी चाहिँ गरेर चाहिँ हेरिरहेको पनि हो। र यो चलचित्रमा चाहिँ किन लगानी गरौँ जस्तो लाग्छ भने मेरो कर्म अथवा तपाईँले भन्नुभयो यो पहिचान जे होस् यही चलचित्रले दिएको हो, चलचित्र सङ्गीतले नै दिएको हो, चलचित्रले नै मलाई पहिचान दिएको छ भने त्यही पहिचानबाट मैले केही कमाएँ होला अथवा केही मसँग छ भने त्यही चिज फेरि त्यही ठाउँमा किन नरोप्ने, जहाँबाट मैले फल खान्छु भने त्यो ठाउँमा म फेरि रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ म चलचित्र निर्माणमा छु अहिले।
यसैमा एउटा कुरा थपिदिनु न,
तपाईँको यो बेहुली फिल्म कहिलेबाट सुटिङमा निस्किँदा, आजैबाट या त कति दिनको सेड्युल तपाईँले तयार गर्नु भएको छ र कहिले चाहिँ यो फ्लोरमा आउँछ, के छ?
यस्तो छ, अहिले डाइरेक्टर साहबले भनिसक्नुभयो, हामी आज शुभमुहूर्त गरियो, अब हामी 16 गतेबाट चाहिँ सुटिङमा जान्छौँ र 45 दिनको सुट हुन्छ हाम्रो। हामी भदौ 12 गते चाहिँ चलचित्र रिलिज गर्नेछौँ अथवा भदौ 12 गते चाहिँ हामी बेहुलीलाई घर घरमा भित्राउनेछौँ।
तपाईँको कामको चर्चा त्यति हुनुपर्ने हो, त्यति भएको छैन र बेहुलीबाट चाहिँ त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
अब अहिलेसम्म चाहिँ मैले जुन जुन कामहरू गरेँ त्यो चाहिँ एउटा लर्निङ लेसन जसरी लिन्छु म होइन। अब यो चाहिँ मेरो एक्जाम हो, यसमा चाहिँ मैले राम्रो गरेर देखाउनुपर्छ अनि म गर्छु पनि। हामीले फुल अन प्रिपेरेसन गरिसकेको छौँ र मलाई पुरा विश्वास छ कि बेहुली पछि चाहिँ हजुरले भनेको जस्तै अझै चर्चा पछि चर्चा पाउनेछु। धन्यवाद।
त्यो चर्चाको लागि चाहिँ कतिको भोको हुनुहुन्छ तपाईँ?
भोको हुनुपर्छ, छ पनि भोक होइन। त्यो भोक भएन भने चाहिँ कहिले पनि अब सुरुमै सक्सेस पायो, सुरुमै त्यो भयो भने त कहिले पनि हामी हार्डवर्क गर्न जाँदैनौँ जस्तो लाग्छ। सो I feel like त्यही कारणले गर्दा म अझै हार्डवर्क गर्नेवाला छु।
ओके, सुशान्त सरलाई सोधौँ न, 6 वर्ष कमब्याक गर्नको लागि 6 इयर्स चाहिँ के कुराले रोकेको थियो तपाईँलाई? 6 वर्षसम्म तपाईँलाई के कुराले रोकायो? किनभने तपाईँ सफलता पनि एक हिसाबले पाइराख्नु भएको थियो, बिचमा चलचित्र क्षेत्र पुरै छोडिदिनु भयो, छोड्नुको कारण के थियो र 6 वर्ष कमब्याक हुनको लागि 6 इयर्स के कुराले रोक्यो तपाईँलाई?
सर्वप्रथम त धन्यवाद। यो क्वेसन साँच्चीकै मेरो लागि चाहिँ एकदमै भारी छ, किन यो अर्थले पनि भारी छ कि म चलचित्र क्षेत्रबाट नाम र दाम दुइटै हुँदा हुँदै पनि म केही विशेष कारणले अब म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा भइसके पछाडि मैले त्योभन्दा पछाडि लगत्तै कोरोना आयो। कोरोना भएपछि म 3 वर्ष अस्ट्रेलियामा नै बस्नु पर्यो। अनि चलचित्र क्षेत्रको म प्रतिको लगाव त मेरो लगाव त छँदै नै थियो, तर त आउनको लागि पनि एउटा राइट टिम र राइट कथावस्तु हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म 3-4 वर्ष पछाडिबाट चाहिँ भनौँ विगत 2 वर्षदेखि चाहिँ म चलचित्रमा आउनको लागि तयारी गरि नै राखेको थिएँ। तर त्यसको लागि सही टिम र सही कथावस्तु छान्दा छान्दै 2 वर्ष ढिला भयो। अनि गत वर्ष म आएर एउटा ओए नक्कले भन्ने एउटा गीत गरेँ अर्जुनजीसँग नै। उहाँको त्यो गीत गरिसके पछाडि चाहिँ अब चलचित्रमा आक्रामक तरिकाले आउनुपर्छ भन्ने सोच भइसके पछाडि अर्जुन सरले नै मुभी गर्दै हुनुहुन्छ भने पछाडि मैले अन्तबाट किन काम गर्ने त, एउटा राम्रो कथावस्तु पनि छँदै थियो मेरो कमब्याकको लागि, त्यो भनेर चाहिँ म यो चलचित्रमा आएको हुँ। आशा छ यो कमब्याक तपाईँले एक्सेप्ट गर्नुहुनेछ भनेर।
ओके, सबैलाई सोधेँ, अब दुईजनालाई चाहिँ किन छुट्याउनु होइन, पदम दाईलाई पनि सोधौँ न। तपाईँको होस्टेलमा पनि हेऱ्यौँ हामीले काम, त्यसपछि गोबर गणेशमा पनि हेऱ्यौँ, फरक फरक भूमिका छ। यो बेहुलीमा चाहिँ कस्तो खालको भूमिकामा देखिँदैछौँ हामीले पदम सरलाई, कस्तो फरक अवतार कस्तो आउँदैछ त्यो सुनौँ न।
अब त्यो चाहिँ केही भन्नै मिल्दैन अहिले होइन, अघि पनि भनिहालेँ, अब हामी चाँडै फ्लोरमा पनि जाँदैछ र अब हामीले के कस्तो गर्यो भन्ने चाहिँ त्यो भदौ 12 गते नै हजुरहरूले चाल पाउनुहुन्छ।
ओके, सन्तोष
अब मेबी हुन नि सक्छ, हुन नि सक्दैन, बा मैले पो भगाएर हुन्छु कि त्यहाँ पनि छ नि, फेरि जे नि हुनसक्छ।
सन्तोषजीबाट पनि सुनौँ न होइन, सफलता के हो तपाईँको लागि? तपाईँको कामको चर्चा जति हुनुपर्ने हो त्यति नभएको हो कि जस्तो लाग्छ हामी एज अ मिडिया पर्सन तपाईँको काम हेर्दै गर्दाखेरि होइन। तपाईँको कामको तारिफ हुन्छ तर इन्डस्ट्रीभित्र मात्रै, बाहिर दर्शकहरू सामु पुग्न सकिरहेको छैन। सफलता चाहिँ के हो तपाईँको लागि र बेहुलीले तपाईँलाई सफलता दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
सफलता भनेको अहिले यहाँ उभिनु पनि मेरो लागि सफलतै हो जस्तो लाग्छ मलाई होइन। अब भर्खर अब सुरुवाती पहिलो फिल्म गरेको जम्मा 1 वर्ष मात्रै भएको छ जस्तो लाग्छ मलाई। गरिरहेको छु, कामहरू गरिरहेको छु। सफलता पाउने नपाउने भनेको त माथि भगवान्को हातमा पनि हुन्छ जस्तो लाग्छ मलाई। र यो फिल्म बेहुली चाहिँ एकदमै कथावस्तु पनि एकदमै राम्रो, प्लस टिम होइन एकदमै राम्रो छ र राम्रो फिल्म बनेर अझै राम्रो सफलता पाउँछु जस्तो चाहिँ मलाई लागिरहेको छ। काम गर्ने हो, आशा हुन्छ। अब सफलता असफलता भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ आफूमा मात्रै हुँदैन, भगवान्को पनि भाग्यको पनि हात हुन्छ जस्तो लाग्छ मलाई।
दिव्याजीको बेहुला को हो?
त्यस्तो बेहुला सेहुला अब त्यो पदम दा पो हो कि के त पदम होइन, त्यस्तो अहिले चाहिँ त्यो खोल्ने नखोल्ने भन्नुभएको छ।
बेहुला त अब सिधै पदम दाई
बिस्तारै अब आजदेखि मतलब फ्लोरमा जान्छौँ, यताउति गर्छौँ अनि प्रिपरेसन राम्रै चलिरहेको छ। अब स्टोरीको बारेमा त अहिले भन्दा पनि अब भदौ 22 गते नै थाहा हुन्छ सम्पूर्ण। अहिले नै स्पोइल गरिदियो भने त अडियन्सलाई हेर्ने अडियन्सलाई पनि हुन्छ नि त, त्यसैले के।
त्यसैले।
हजुर।
ओके, सो यता पनि बेहुलै भएर आउनु भएको छ, के तपाईँले पनि पापड पेल्नु भएको छ कि बेहुलीलाई आफूतिर ल्याउनको लागि केही छ?
होइन, आज त म पूजा टाइप्स भनेर यसो अब भक्त टाइप्स भएर आएको हो। अब त्यस्तो अब हेरौँ अब कथामा के हुन्छ होइन। अब अब फिल्ममै एकैचोटि हेर्दा अलिक राम्रो होला होइन। अब जस्तै अब तपाईँले भन्नु
ठिक छ होइन, हामी दुईजना एज दाजुभाइ जसरी छौँ, एज अ ऊ छौँ होइन। अनि भनौँ न मुभीमा भन्दा पनि अब रियल लाइफमा पनि दाजुभाइ जसरी छौँ, यताउति छौँ।
मलाई कस्तो रियल के सोध्न मन लाग्यो कि यदि कुलबोई र सन्तोषजीलाई एउटै केटी मन पर्यो भने के होला?
म छोडिदिन्छु, म छोडिदिन्छु, म उसको खुसीमा छोडिदिन्छु।
होइन होइन होइन, ठिक छ। अब होइन, उसले पनि छोरी मान्छेलाई एकदम केयर रेस्पेक्ट गर्छ होइन, केयर रेस्पेक्ट एकदम बढी गर्छ नि छोरी मान्छेले उसले, त्यो हिसाबले ठिक छ।
एउटा खाइदिउँ ल लड्डु, एकछिन इन्टरभ्यू भएर।
मभन्दा बढी अझ ऊ छ भनेर म पनि छोडिदिन्छु उसलाई।
लड्डु फेभरेट हो
कहिले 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 खान्छु। त्यो भाइकै फेस आइरहेको छ क्या, उसको उहाँको फेसमा त्यो भाइकै फेस आइरहेको छ है।
यो किन?
आयुष भाइ?
राम्रो राम्रो बोल्छ है त्यो, कस्तो स्विट, मतलब उसको बोली नै कस्तो मिठो छ क्या। म त त्यो भन्नु पछि थाहा भएको मैले।
ल आयुष भाइ भनेर केही भनिदिनु न त उसको लागि मेसेज।
आयुष भाइ खाऊ, खाना खाऊ, यताउति गर, युट्युब सुरु गरिहाल, आफ्नो यताउति जर्नी सुरु गरिहाल, तर लिमिटमा अलिकति हुँदैन, पछि धेरै कुराहरू देखिन सक्छ नि त भविष्यमा दिनमा, कोलेस्ट्रोलहरू मतलब डायबिटिजहरू यताउति कुराहरू देखिन सक्छ।
सुगर प्रेसर हो,
त्यो साथसाथै एक्सर्साइजहरू पनि गर, स्पोर्ट्सहरू खेल, यताउति गर, आफ्नो लिमिट त तिम्रो धेरै नै छ होइन, तर त्यो पनि त्यसमा त्यो कुरामा पनि जाऊ भनेर चाहन्छु कि पछि धेरै कुरा नराम्रो नदेखियो भने नहोस् त्यस्तो कुराहरू, तर भयो भनेपछि चाहिँ अलिक गाह्रै हुन्छ नि त।
भनेपछि कुलबोईको फिडमा नि भात माराको भिडियो आउँछ,
आउँछ, अस्ति म त्यो भाइसँग च्यालेन्ज पो गरौँ कि, म पनि खान्छु नि त भात चाहिँ खाना त।
म पनि खान्छु।
एक दिन चाहिँ च्यालेन्जै हान्नु पर्ला जस्तो छ।
च्यालेन्ज हान्ने हो। ल केही छ सन्तोषजी, अब लास्ट दिउँ न त तपाईँको नि।
लास्टै दिने हो त, भर्खर सुरु भयो जस्तो लाग्छ। ए ओके, बेहुली चाहिँ अहिलेसम्म हेरिरहेको चलचित्रभन्दा अलिक फरक होइन कथावस्तु छ र अहिलेसम्म अब जस्तै सुरुवात हामीले सँगै गरेको हो, यसमा हामीलाई अलिकति फरक देख्न पाउनुहुनेछ, हाम्रो भूमिकाहरू फरक छ र जस एउटा ड्रिम क्यारेक्टर यस्तो पाए पनि गर्थेँ भन्ने खालको मेरो लागि चाहिँ यो बेहुली भन्ने क्यारेक्टरमा फिल्ममा चाहिँ छ।
यसमा वाट्सएप पनि छ, वाट्सएप गर न।
फेरि त्यसको लागि मिहिनेत गर्दैछु, वर्कसप भइरहेछ, कथा के अरे चरित्र निर्माण गर्दैछु, क्यारेक्टर मेकिङ प्रोसेसमै छु। ड्याङ्ग पछि एउटा होइन के एउटा साइन, एउटा जस्तै टिजर पोस्टर आउँदाखेरि एउटा सरप्राइज हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो अलिकति अलिकति च्यालेन्जिङ छ मेरो लागि चाहिँ अहिलेसम्म गरिरहेको क्यारेक्टरभन्दा चाहिँ जस्तो लाग्छ मलाई।
ओके, कुलबोईले चाहिँ होस्टेलको टिमभन्दा बाहिरको टिमसँग किन फिल्म नगर्नु भएको? सन्तोषजीको कति धेरै फिल्म अब अनाउन्स भइसक्यो,
गरिरहेको छु त, मेरो आइरहेको छ, मेरो भाइटिका आइरहेको छ।
भाइटिका आइरहेछ, बट त्यो पछाडि फेरि यो अनाउन्स भयो होइन त, कुलबोईकै टिम यो मतलब होस्टेलकै टिमसँग भयो, अनि तपाईँले एकदम कम फिल्म गरिराख्नु भएको छ किन?
अब मेन कुरा त मतलब अब हतार हतार गरेर जतिवटा स्क्रिप्ट आउँछ सबैमा काम गर्न थाल्यो भने चाहिँ अलि आफूलाई पनि अप्ठ्यारो हुन्छ जस्तो लाग्छ, किनकि मेरो त्यस्तो प्रिपरेसन गर्ने टाइम चाहिँ लिन्छु म अलिकति, भनौँ न त्यो हतार हतारमा त्यो क्यारेक्टर उसको लागि यताउतिको लागि चाहिँ म अब मेरो क्षमता छ नभएर हो कि के भएर हो, म चाहिँ त्यस्तो सक्दिनँ हतार हतारमा चाहिँ त्यो गर्नको लागि कि। अनि अब भनौँ न त्यो एउटा मुभीको प्रिपरेसन सकेर यताउति गरेर मुभीलाई फुल कम्प्लिटली सकेर प्रमोसन गरेर यताउति गरेर पुरै एउटा मतलब एउटा ठाउँमा पुगाएर चाहिँ अनि म अर्कोमा लागौँ कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ होइन। त्यो एउटा मुभीको हात जिम्मेवारी लिइसकेपछि एउटा काम पुरै सकिसकेपछि अनि बल्ल ल ठिक छ है अब चाहिँ अर्कोमा गर्नुपर्छ भनेर एकछिन प्रिपरेसन टाइम लिएर अनि बल्ल जाने चाहिँ त्यस्तो छ मेरो चाहिँ।
सो बेहुलीमा तपाईँको बेहुली I think कसको बेहुली, तपाईँकै बेहुली होला अथवा तपाईँको बेहुली होइन हुँदै हुनुहुन्छ दिव्याजी। दिव्याजीको काम चाहिँ कसरी हेरिराख्नु भएको थियो? उहाँको फिल्म कुनै हेर्नु भएको थियो थिएन?
मैले हेरेको थिएँ योभन्दा अगाडिको हाम्रो एक्टर, त्यसपछि पिताम्बर, हामीले सबै हेरेको थिएँ। यिनीहरू हेर्दाखेरि एकदम
हामी दिव्याजीलाई पनि यता बोलाउन चाहन्छौँ, यहाँ बेहुलीकै कुरा भइरहेछ। भयो भने एकछिन एक थोरै जोइन क्या, बेहुलीकै कुरा भइरहेको थियो नि त, तारिफ हुँदैछ है बाहिर।
मलाई चाहिँ राम्रो लाग्छ। मलाई चाहिँ उहाँको चाहिँ काम मतलब पिताम्बर पनि हेरेको मैले, एक्टर पनि हेरेको, दुइटैमा राम्रो काम गर्नुभएको छ। आशा छ अब यो अब जुन राम राम सत्य उहाँको के आउँदैछ होइन, नयाँ मुभी राम राम सत्य, राम राम सत्य आउँदैछ, त्यहाँ पनि राम्रो गर्नुहुनेछ। साथै त्यसपछि त बेहुली छँदैछ होइन।
तपाईँहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो?
हाम्रो पहिला पिताम्बरको गीत रिलिजमा भएको थियो है, त्यति बेला भएको थियो, झलक्क हेलो हाई भएको थियो।
तपाईँले चाहिँ कुलबोईलाई कहिलेदेखि नोटिस गर्नुभएको थियो, कहिलेदेखि हेरिराख्नु भएको थियो?
म उता अमेरिका हुँदादेखि नै मैले उहाँलाई सोसियल मिडियाहरूमा देखि नै रहेको थिएँ। उहाँ त अब फेमस भइहाल्नु हो होइन, सो देखेको थिएँ पहिलादेखि नै।
कुलबोईको केटी फ्यानहरू यस्तो डायहर्ड फ्यानहरू छन् कि तपाईँ चाहिँ त्यो फ्यान टाइपले कहिले हेर्नुभयो भयो?
छु नि, उहाँले कस्तो अब पहिलादेखि नै देखिरहेको होइन, एज अ सेलिब्रिटी, म त सेलिब्रिटी हुनुभन्दा अगाडि उहाँलाई एज अ सेलिब्रिटी देखिरहेको थिएँ। सो यस,
सो कुलबोई आज चाहिँ उहाँको लुकलाई लिएर के भन्न चाहनुहुन्छ, बेहुलीको लुक? अब त तपाईँकै बेहुली
होइन राम्रै देखेको छ, पिङ्क कलर सुहाउँदो रहेछ, कपाल सपाल पनि बनाएर माथि उता रोज पनि हालेर आएको छ उतापट्टि छ फेरि होइन, राम्रै देखेको छ।
नोटिस उहाँले बाहेक तपाईँले के के नोटिस गर्नुभएको छ त दिव्याजीको?
हजुर त्यही
दिव्यालाई दिव्या
दुईवटा भयो क्या यो बेहुला।
देखिरहेको मध्ये आज जस्ट भेट्दाखेरि एकदमै अझ प्रिटी, अझ राम्री भएर आएको छ होइन। एकदम रसमा आइरहेको थियो अलिकति होइन। अब तपाईँले अघि मलाई सोध्नु भएन, तर हामी यस्तै होस्टेलले 51 दिन मनाइराख्दाखेरि कोसँग काम गर्न मन छ भन्दाखेरि मैले उहाँको नाम 3जनामा एकजना लिएको पनि थिएँ, त्यो सूत्रमै दिएको छु, सूत्र होइन।
ओके,
अनि अहिले काम पनि गर्न पाइयो, खुसी छु, एकदम राम्रो लाग्छ मलाई यस कामहरू एकदमै। एक त अब त्यो नभन्नु, ड्याडतिर नजाउँ, ड्याडको पनि एकदम ठुलो फ्यान हो म होइन। अनि प्लस उसको पनि एक्टिङ, फर्स्ट फिल्म एक्टर हेर्दाखेरि एकदम राम्रो लागेको थियो। Welcome छ हाम्रो टिममा।
राम्रो राम्रो हुनुहुन्छ।
जस्तो कि अघि मैले दिव्याजीलाई सोधिरहेको थिएँ होइन, बेहुली रियलमा कहिले हुने? अब यस्तो अब प्रश्न मलाई मात्र किन सोध्नुभयो, केटालाई छुटाउनु भयो भन्ने होला होइन। तपाईँ पनि बेहुला हुँदै हुनुहुन्छ होइन, रियलमा चाहिँ कहिले बेहुला हुने हो? कुलबोईको बिहे कहिले खान पाइने हो रियलमा?
म त अब खै सोचेकै छैन, बिस्तारै अब हेरौँ कहिले पो हुन्छ, भगवान्ले कहिले जुराउनुहुन्छ त्यति बेला गराउनु। अहिले त काममै फोकस छु। अहिले त मेरो यो मेरो गोल नै, मेरो लाइफको एम नै, एउटा लक्ष्य नै यो इन्डस्ट्री, मुभी इन्डस्ट्री हो भनौँ न। मैले एउटै लिएर हिँडेको छु पहिलेदेखि नै भनौँ न, एउटा एक तरिकाले। अब टिकटकदेखि सोसियल मिडियादेखि यताउतिदेखि म आएँ यहाँ, मेरो यता एन्ट्री भयो। अब भाग्यवश मतलब भनौँ न सरहरूले हेरेर मलाई मुभी इन्डस्ट्रीमा ल्याइदिनु भयो। अब बिस्तारै अब यो इन्डस्ट्रीमा चाहिँ अलिकति अझै राम्रो गर्न मन छ, अझै भनौँ न भगवान्को कृपाले अब के हुन्छ, राम्रो गरिसकेपछि पछि बिस्तारै सोचौँला बिहेमा। हजुरहरूलाई
बिस्तारै सोचे नि बेहुली त तयार होली नि त, कतै न कतै बेहुली त खोज्नु भयो होला नि त, खोज्नु भएको छ कि छैन?
त्यस्तो खोजेको चाहिँ छैन, खोज्नु त खोज्छु तर फेरि उनी हुँदैन कि खोजेको चाहिँ छैन। त्यस्तो अलिकति उनै छ, स्याड लाइफ छ मेरो चाहिँ, टाइमै अलिकति दिन नसक्ने।
स्याड लाइफ नै छ। ह्याप्पी कहिले होला त? कस्तो व्यक्तिले तपाईँको लाइफलाई ह्याप्पी बनाउनुहुन्छ त?
पछि अब म त्यो मैले एक्सप्लोरै गरेको छैन मान्छेहरूमा होइन, मैले त्यो लभ सब यो एक्सप्लोर नै भएको छैन कहिले पनि। बिस्तारै हेरौँ अब भगवान् कृपाले हेरौँ अब कहिले पठाइदिनुहुन्छ मेरो लाइफमा, त्यति बेला गरौँला। अहिले त यही मुभीमै लागिरहेको छु।
अहिले चाहिँ अब बेहुली भन्दाखेरि अब बेहुली भन्ने बित्तिकै बेहुली इमेजिन हुन्छ, अनि दिव्याजी हिरोइन हुनुहुन्छ, अनि कुलबोई भनेर त कुलबोई कि बेहुली भन्ने जस्तो लाग्ने रहेछ क्या, कस्तो मिठो सुनिने रहेछ।
ए राम्रो सुन्ने, राम्रै सुनेको छ एकदम।
तपाईँलाई कस्तो लाग्यो कुलबोई कि बेहुली है?
हजुर हजुर हजुर, राम्रै सुनेको छ
दिव्याजीको चाहिँ बेहुला तयार हुनुहुन्छ कि खोज्ने बाँकी हो कि स्याड लाइफ हो कि ह्याप्पी लाइफ हो कि के छ त?
नर्मल लाइफ हो, अब अहिले खोज्ने इन्ट्रेस्ट पनि छैन, अहिले करियरमै फोकस गरिरहेको छु। यो चाहिँ अनेस्ट ट्रुथ हो गाइज। अब पछि अब जब समय आउँछ बिहा गर्ने त्यति बेला खोजौँला बेहुला।
कस्तो खालको व्यक्तिले चाहिँ तपाईँको बेहुला हुन डिजर्भ गर्नुहुन्छ?
मलाई माया गर्ने व्यक्ति होस् होइन, अरू कुरा त पछि हुँदै नै गर्छ, तर सुरुमा चाहिँ एकदम माया गरोस्, चोखो माया होस्।
यो फिल्मको लागि के कुराले चाहिँ तपाईँ अझ तानिनु भयो? अघि धेरै कुरा त आइसकेको छ।
सर्वप्रथम त हाम्रो टिम नै हो फर्स्ट अफ अल होइन, अनि त्यसपछि चाहिँ स्क्रिप्ट, अनि थर्ड एक्चुली म्युजिक पनि हामीले अस्ति भर्खर सुन्यौँ, यति राम्रो लाग्यो म्युजिक होइन। सो सबै कुराको एउटा गुड मिक्सचर भयो कि यो मुभी, त्यही भएर।
ओके, हस्, अन्तिममा केही छ बेहुलीलाई लिएर?
सबैजना।
दिव्याजीबाटै जाऊँ।
भन्नु भन्नु
अब तिमी भन न।
ल्याउनु ल्याउनु।
अब के भयो, अब भदौ 12 गते हाम्रो बेहुली चलचित्र रिलिज हुन गइरहेको छ होइन। अब हामी 16 गतेदेखि फुल अन काममा लाग्नेछौँ, सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
त्यही म पनि त्यही भन्न चाहन्छु। भदौ 12 गतेदेखि चाहिँ हाम्रो बेहुली लाग्दैछ। अब त्योभन्दा पनि अगाडि अब आफूले हामीहरूले सबैले मिहिनेत गर्नुपर्ने छ, यताउति गर्नुपर्ने छ। अब यतिका अब चैत भइहाल्यो, वैशाख जेठ असार साउन, यो 4-5 महिना 4 महिना जति हामी मिडियाबाट यताउतिबाट बाहिर हुन्छौँ होला, यताउति हुन्छौँ होला। त्यो सबै कुराहरू चाहिँ लास्टमा गएर भदौ 12 गते आएर चाहिँ सबै हजुरहरूले गरिदिनु पर्ने हुनेछ। हजुरहरूले नै हामीलाई अडियन्ससम्म पुगाइदिने हो है। भदौ 12 गते सबैलाई निम्तो छ अहिलेदेखि नै, आजदेखि शुभ मुहुर्त गइसकेका छौँ। बिहे खानालाई भाइलाई पनि लिएर आउनु है रे, भाइलाई पनि लिएर आउनु है रे। ल
उहाँको टिकटकहरू खुब देखिरहेको थिएँ मैले, एकदम इन्टरटेनिङ थियो।
धेरैजनाले चाहिँ दिलीपजीसँग नि च्यालेन्ज गराउनु पर्यो भन्दै हुनुहुन्छ क्या, भातमा र भाइ भएर। केही छ ड्याडीसँग गराउने हो त? आयुष भाइको
ड्याडी अहिले खानुहुन्न त्यसरी।
डाइटमा हुनुहुन्छ पुरै?
हजुर।
केही छ त तपाईँको तर्फबाट भाइलाई भन्ने
एक दिन मिठो बनाएर हामीलाई पनि खुवाउनु है। त्यो हेर्दै यस्तो खाउँ खाउँ लाग्दछ। सो या looking forward.
है? हस्, thank you. केही छ सन्तोषजी अन्तिममा?
अन्तिममा एकदम ठिक छ होइन। अब भदौ 12 गते बेहुली रिलिज हुँदैछ। अब एकदम राम्रो चलचित्र बनाउने प्रयासमै छौँ, वर्कसपमा छौँ। यस मैले अहिलेसम्म हेरेको फिल्ममध्ये अलि एक्स्ट्रा खालकै छ स्टोरीहरू, र क्यारेक्टर पनि मेरो चाहिँ अलिक एक्स्ट्रै छ, सरप्राइजिङ, अब मलाई च्यालेन्जिङ छ, गाह्रो छ, दुःख गरिरहेको छु। भदौ 12 गते बेहुली भन्न चाहन्छु। माया गरिदिनु होला, जसरी पहिला पहिला नि माया गरिदिनु भएको थियो, नयाँ काम सुरु भएको छ आजबाट भन्न चाहन्छु सबैजनालाई।
अब सोधिहाल्यो होइन, तपाईँ बाँकी रहनुभयो, तपाईँलाई किन छोड्ने? तपाईँले चाहिँ कस्ती बेहुली खोजिराख्नु भएको छ कि खोज्न बाँकी कि खोज्दै हुनुहुन्छ?
बेहुली भेटायो त होइन यस्तो हो क्या, अब पीडितै हो म, झन् ठुलो पीडित।
पनि पीडित नै हो कि के हो?
अब के भन्ने, झन् ठुलो पीडित भन्दा नि अब यस्तो हो, अब अहिले अब स्ट्रगलमै छु नि त म, अब मेन कुरो स्ट्रगलमै छु।
झन् ठुलो पीडित किन
अब मेरो अर्कै फिल्ड रोजेँ मैले, कतिलाई मेरो फिल्ड मन परिरहेको छैन, कतिलाई अब मैले आफै यता ध्यान दिइरहेको छु, त्यहाँ ध्यान दिन पाइरहेको छैन। त्यो हिसाबले पनि यो अप्स एन्ड डाउन यस्तो भइरहेको हुन्थ्यो पहिला पनि। अब अहिले त अब छुट्टै अब कता म चन्द्रग्रहणबाटतिरै गएँ जस्तो भइरहेको छु। यो दुनियाँ, यो माया पिरतीको दुनियाँमा एकदमै स्याड लाइफै छ मेरो जस्तो लाग्छ।
है? नरुनु होला त, हाँसेर जाउँ। Thank you so much अनि अल the best है, स्याड लाइफ छिटै खतम होस्।
हुन्छ हुन्छ, स्याड लाइफ छिट्टै खतम होस्।